यदि तपाईँ ल्यापटप वा कम्प्युटरमा इन्टरनेटबाट फाइल डाउनलोड गर्नुहुन्छ भने रार फाइल, जिप फाइल डाउनलोड गर्नुभएकै होला। रार फाइल, जिप फाइल भनेको के हो, यसलाई कसरी युज गर्ने, जिप या रार फाइललाई पासवर्ड प्रोटेक्टेड कसरी बनाउने आजको यस भिडियोमा बताउनेछु। हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। म हुँ मनोज। रार फाइल, जिप फाइल एकदमै पपुलर फाइल फर्मेट हो। जब हामी इन्टरनेटबाट फाइल डाउनलोड गर्छौँ, म्याक्सिमम फाइलहरू रार वा जिप फाइलकै रूपमा हुन्छन्, किनकि RAR file, zip file fast download हुन्छन्, बढी सेक्योर हुन्छन् र यसले हाम्रो फाइललाई करप्ट हुनबाट पनि जोगाउँछ। यहाँ मसँग दुईवटा फाइलहरू छ, एउटा फाइल जिप फाइल हो र अर्को फाइल रार फाइल हो। यस्तो फाइलहरू ओपन गर्नुको लागि सफ्टवेयरको आवश्यकता पर्छ। बिना सफ्टवेयर यस्तो फाइलहरू ओपन हुँदैन। यदि हामीसँग WinRAR नामको सफ्टवेयर छ भने यस्तो सफ्टवेयरको मद्दतले हामी रार जिप फाइललाई ओपन गर्न सक्छौँ। साथै WinRAR सफ्टवेयरको मद्दतले हामी जिप रार फाइल क्रिएट गर्न सक्छौँ। त्यस्तो फाइलमा पासवर्ड सेट गरेर सेक्योर पनि गर्न सक्छौँ। रार फाइल र जिप फाइललाई छुट्याउनुको लागि फाइल सिलेक्ट गर्नुहोस्, यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टीमा जानुहोस्। यदि यसमा जिप लेखेको छ भने जिप फाइल हो, यदि यसमा रार लेखेको छ भने रार फाइल हो। रार जिप फाइल भनेको अर्काइभ फाइल हो, जसमा हामी थुप्रै फाइल फोल्डर डकुमेन्टहरूलाई एड गरेर एउटै फाइलमा कन्भर्ट गर्न सक्छौँ। रार जिप फाइलको सबैभन्दा ठुलो फाइदा भनेको यसले हाम्रो फाइललाई कम्प्रेस गर्छ, यानि कि हाम्रो फाइलको साइजलाई घटाइदिन्छ। साथै यसले हाम्रो फाइललाई करप्ट हुनबाट पनि जोगाउँछ। यस्तो फाइलमा भाइरस पस्न सक्दैन। रार जिप फाइल ओपन गर्नुको लागि, क्रिएट गर्नुको लागि सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। सफ्टवेयर डाउनलोड लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सफ्टवेयर डाउनलोड गरिसकेपछि यस्तो सेटअप प्राप्त हुनेछ। यसलाई इन्स्टल गर्नुहोस्। यस्तो सफ्टवेयरको डेस्कटप आइकन प्राप्त हुनेछ। मैले इन्स्टल गरिसकेको छु, फेरि इन्स्टल गर्दैन। अब सफ्टवेयर इन्स्टल गरिसकेपछि यदि तपाईँ कुनै फाइललाई रार जिप फाइल बनाउन चाहनुहुन्छ भने यो फाइल सिलेक्ट गर्नुहोस्। म यो दुईवटा फाइलहरूलाई सिलेक्ट गर्दैछु। राइट क्लिक गर्नुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ add to archive, add to desktop, RAR, यी चारवटा अप्सनहरू सफ्टवेयर इन्स्टल गरेपछि मात्रै देखिनेछन्। सेन्ड टुमा गएर कम्प्रेस्ड फोल्डरमा गएर जिप फाइल बनाउन सक्नुहुन्छ। त्यसै गरी एड टु अर्काइभमा गएर रार जिप फाइल पनि बनाउन सक्नुहुन्छ। एड टु अर्काइभमा क्लिक गर्नुहोस्। यदि रार फाइल बनाउन चाहनुहुन्छ रारमा क्लिक गर्नुहोस्। यदि जिप फाइल बनाउन चाहनुहुन्छ भने जिपमा क्लिक गर्नुहोस्। यहाँ सेट पासवर्ड भनेर हुनेछ, यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईँ पासवर्ड सेट गर्न सक्नुहुन्छ, जस्तै कि म पासवर्ड 123 राख्दैछु। ओके गर्नुहोस्। पासवर्ड सेट गरिसकेपछि फेरि ओके गर्नुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ रार फाइल क्रिएट भइसकेको छ। अब यो रार फाइल ओपन गर्नुको लागि यसमा डबल क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दुईवटा फाइलहरू छ। मैले दुईवटा फाइलहरूलाई राखेको थिएँ। अब यो फाइललाई ओपन गर्न खोज्दा यहाँ पासवर्ड माग्छ, बिना पासवर्ड ओपन हुँदैन। म यो दुईवटा फाइलहरूलाई डिलिट गरिदिन्छु, कपी नहोस् भनेर। अब एक्सट्र्याक्ट गर्नको लागि एक्सट्र्याक्ट टुमा जानुहोस्, डेस्कटप सिलेक्ट गर्नुहोस्, ओकेमा जानुहोस्। यहाँ पनि पासवर्ड माग्नेछ, बिना पासवर्ड एक्सट्र्याक्ट पनि हुने छैन। यदि मैले पासवर्ड इन्टर गरेँ भने एक्सट्र्याक्ट हुनेछ। 123 ओके। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एउटा फाइल एक्सट्र्याक्ट भइसकेको छ। त्यसै गरी दोस्रो फाइललाई एक्सट्र्याक्ट गर्नुको लागि सिलेक्ट गर्नुहोस्, एक्सट्र्याक्ट टुमा जानुहोस्, यहाँ डेस्कटप सिलेक्ट गरेँ मैले, ओकेमा जानुहोस्। यहाँ पनि पासवर्ड माग्नेछ, 123 ओके। यहाँ देख्न सक्नुहुन्छ दुईवटा फाइलहरूलाई मैले एक्सट्र्याक्ट गरिसकेँ। यदि तपाईँले आफ्नो रार या जिप फाइलमा पासवर्ड सेट गर्नुभएको छ भने बिना पासवर्ड त्यस्तो फाइलहरू ओपन पनि हुने छैन, एक्सट्र्याक्ट पनि हुने छैन। यसरी तपाईँ WinRAR software install गरेर रार जिप फाइल ओपन गर्न सक्नुहुन्छ, रार जिप फाइल क्रिएट गर्न सक्नुहुन्छ र त्यस्तो फाइलमा पासवर्ड सेट गरेर आफ्नो फाइललाई सेक्योर गर्न सक्नुहुन्छ।